बुटवलबाट केही समय यसो वकको लागि, हिँड्नको लागि निस्किरहेको छु। यहाँबाट चाहिँ म माथि डाँडासम्म जाने मेरो योजना छ। अनि यो बाटो चाहिँ एकदमै राम्रो बनिएको रहेछ, एकदमै आकर्षक लाग्यो मलाई। अनि यो ठाउँ चाहिँ यसो मलाई एउटा जिज्ञासा लाग्यो, अनि हिँड्दै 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 आउँदा यस्तो ठाउँहरू रहेछ। अनि बाटो एकदमै राम्रो छ। अनि यस ठाउँ चाहिँ बुटवलदेखि अलिकति भित्र, अनि यहाँदेखि हामी हिँड्दै जाँदा चाहिँ यहाँ त्यो सानो भ्यू टावर देखेको हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ बुटवल, पुरै त देखिँदैन, तर एकदम सुन्दर देखिने रहेछ। बुटवल अलिक मास्तिर पहाडबाट हेर्ने ठाउँ चाहिँ यो यस्तो देखिने रहेछ। यो चाहिँ सानो टावर, भ्यू टावर जस्तो बनाएको रहेछ। यहाँ माथि चाहिँ अहिले म छु, यहाँदेखि हामी हेर्छौँ। अब टक्कै त्यो भ्यू टावर सकिएपछि चाहिँ हामी उकालोको बाटो लाग्छौँ। म यो उकालोको बाटो हिँड्दैछु, एकदम गाह्रो गाह्रो हुने रहेछ हिँड्न। म चाहिँ पुरै स्याँ स्याँ भइसकेको छु, सास एकदमै बढिरहेको छ। यो वकको लागि चाहिँ एकदमै राम्रो ठाउँ रहेछ। जे होस्, आज मेरो यात्रा एकदमै रमाइलो हुनेवाला छ पक्कै पनि। अझै पनि धेरै माथि जानु छ। अनि यो सिँढी, स्टेप स्टेपको सिँढी म हिँडिराखेको छु यहाँबाट। यहाँनिर चाहिँ एउटा यसो हेर्दै गर्दा यहाँ एउटा मूर्ति, हात्तीको आकारको मूर्ति बनाएर चाहिँ, यो चाहिँ ढुङ्गामै कलर गरेर मजाले बनाएको मूर्ति यहाँ देखेँ मैले, यो आकर्षणको लागि। र यो हेर्दै गर्दा चाहिँ मलाई हाम्रो गाउँघरको एकदमै याद आयो। एक प्रकारले त्यो सम्झनाहरू मेटियो यो बाटो हिँड्दै गर्दा, किनकि यस्तो पहाडहरू उकाली ओह्राली गर्दै हामी हुर्किएको कारणले गर्दा यो ठाउँ चाहिँ एकदमै राम्रो रहेछ। यहाँनिर म हिँड्दै हिँड्दै डाँडा पुग्न पुग्न लागेको छु। यहाँदेखि अलि मास्तिर अब म डाँडा पुगेँ यहाँ। यहाँदेखि अब डाँडादेखि जङ्गल यस्तो देखिने रहेछ। यहाँ जङ्गल एकदमै सुन्दर। मलाई वन जङ्गल हरियाली चाहिँ अत्याधिक मनपर्छ। यहाँ म पुगेँ।
है साथी हो, माथि डाँडा पुगेपछि चाहिँ बुटवल चाहिँ यस्तो देखिने रहेछ। यता मजाले देखाउन सक्यो।